इन्डियासँग खेल्दाको म्याच, सुनिल छेत्री।
सुनिल दाईसँग चाहिँ अब नेसनल टिममा हुँदाखेरि चाहिँ प्रायः जस्तो सबै टुर्नामेन्टहरूमा चाहिँ अब हामी चाहिँ भेट भइरहेको थियो होइन।
ए ओके
अनि उहाँ चाहिँ यस्तो हामीसँग भेट्दाखेरि चाहिँ यस्तो मजाले नेपालीमा हामी कुरा गर्थ्यौँ। अनि साफ च्याम्पियनसिपहरू हुँदाखेरि चाहिँ जहिले पनि साउथ एसियन कन्ट्रीहरूको टिमलाई चाहिँ एउटै होटलमा राख्थ्यो होइन।
ओके।
अनि तर हाम्रो लन्च डिनर होइन ब्रेकफास्ट खाने एउटा छुट्टै छुट्टै टेबल हुन्थ्यो, नेपाल इन्डिया होइन यस्तो हुन्थ्यो। र उहाँ हामीसँग भेट्दाखेरि नै हामीसँग मजाले आएर कुरा गर्ने होइन, त्यस्तो राम्रो थियो कि। तर गेममा अब हामी त एन्टी हुनै पऱ्यो होइन, त्यो पनि हो।
एन्टी त्यो त हुनै पऱ्यो।
अनि दाइ चाहिँ एकदम मिलनसार के, मैले चाहिँ दाइ नै भन्थेँ होइन, मिलनसार भन्थेँ।
ओके
अनि म फेरि इन्डियामा I league खेल्दाखेरि दाइ डेम्पोमा हुनुहुन्थ्यो, डेम्पो एफसीमा, म चाहिँ शिलाङ लाजोङमा थिएँ।
ओके
अनि त्यतिखेर चाहिँ डेम्पोलाई हामीले चाहिँ फेडरेसन कपको सेमी फाइनलमा हराएको थिएँ कि शिलाङमा।
ए ओके, तपाईँ शिलङबाट खेल्दा।
अनि दाइले चाहिँ यहाँनिर म अब न्युजमा नै आएको थियो, त्यहाँ इन्डियन न्युजहरूमा आएको थियो।
ओके।
अनि नेपाली प्लेयरहरू चाहिँ यसरी अनिल गुरुङ चाहिँ खेल्न आइरहेछ भनेर हुन्थ्यो। अनि त्यतिखेर चाहिँ गेम सकिसकेपछि दाइले मसँग चाहिँ आएर ल गुड लक, राम्रो खेल्नु होइन, यहाँ अहिले खेल राम्रोसँग खेल भनेर यस्तो तरिकाले चाहिँ कुरा भएको थियो कि त्यतिखेर। अनि पछि पछि चाहिँ नेसनल टिममा चाहिँ हामी फेरि भेटिरहेको थियौँ।
नेपालीमै कुरा गर्नुहुन्छ?
हामी नेपालीमै कुरा गर्छौँ, दाइले एकदम राम्रो नेपाली बोल्नुहुन्छ।
कस्तो उहाँले नेपाली फुटबललाई कसरी हेर्नु भएको थियो या कसरी हेर्नुहुन्छ तपाईँसँग कुरा गर्दाखेरि चाहिँ?
तर अरू म्याचहरूमा चाहिँ होइन, मैले आफूले फिल गरेको क्या, अरू म्याचमा सुनिल दाई खेलेको यस्तो बवाल हुन्छ होइन, तर नेपालसँग खेल्दा अलि ल्याक भइरहेको हुन्छ क्या है, त्यस्तो देखिरहेको छ कि। अब
कन्फ्युजन होला नि त, म नेपाल टिमकै हो कि क्या भन्ने कन्फ्युजन हुन्छ होला क्या उहाँलाई।
एज अ के अरे प्रोफेसनल उसमा चाहिँ त्यस्तो चाहिँ हुँदैन होइन, तर पनि हामीलाई आफूलाई फिल भएको के त्यस्तो अब हुन्छ नि।
ए ओके,
अब हाम्रो डिफेन्सहरूले पनि अब सुनिल दाले एकदमै टाइट मार्किङ पनि गर्नुपर्छ होइन, त्यो भयो, त्यो हिसाबले नि हो।
मार्किङ गर्छ।
नत्र भने मलाई चाहिँ त्यो फिल चाहिँ हुन्थ्यो क्या। तर दाइले नेपालको गोल हान्दा पनि कहिले सेलिब्रेसन चाहिँ गर्थेन कि,
त्यो पोइन्ट मैले याद गरेको थिएँ। I think कुन कप हो त्यो चाहिँ मैले पर्सन थाहा भएन, तर खेल्न आउनु भएको थियो त्यतिखेर गोल हाल्दा सेलिब्रेट गर्नुभएको थिएन उहाँले।
कहिले पनि गर्दैन। किनभने मैले त्यो कुरा चाहिँ मैले अहिले मनदेखि आएर भनेको कुरा हो होइन, उहाँले कहिले पनि सेलिब्रेसन चाहिँ गर्नुहुन्थेन। अनि जस एकदम मिलनसार राम्रो छ।
आफ्नै होम ग्राउन्डमा हुँदाखेरि चाहिँ इन्डियालाई जहिले पनि दबाबमै राखेको छ क्या नेपालले, तर अब समटाइम्स it happens होइन।
हजुर
सुनिल दाईले चाहिँ नेपाली खेलाडीहरूको खतरा छ त भन्नु नै हुन्थ्यो होला है।
होइन, एकदम तिमीहरूको टिम राम्रो छ, जहिले पनि त्यो चाहिँ भन्नुहुन्थ्यो, तिमीहरूको टिम नेपाली एकदम राम्रो छ, राम्रो गर भन्थ्यो क्या, त्यसो चाहिँ भन्थ्यो।
फुटबल त अहिले इन्डियामा यस्तो खतरा ग्रो भएको छ है।
अब इन्डियन फुटबलको कुरा गर्दाखेरि छ नि, अब मैले 2009-11मा चाहिँ मैले I league खेलेँ होइन, इन्डियन लिग खेल्दाखेरि त्यो बेलामा नै यस्तो पैसादेखि एउटा फेसिलिटीदेखि होइन, एउटा खेलाडीलाई चाहिँ एउटा हुन्छ नि एकदम सुविधा के त्यो बेलामा। अनि त्यसपछि त्यतिखेर चाहिँ आइएसएल थिएन होइन, इन्डियन सुपर लिग थिएन, पछि आइएसएल पनि आयो।
ठिक हो।
अनि आउँदाखेरि चाहिँ हुन्छ नि, अनि त्यहीँको I league खेल्ने प्लेयरहरूले के भन्थ्यो भने होइन हामी चाहिँ आइएसएल खेल्नुपर्छ त्यस्तो खालको के हुन्छ नि।
ए ओके।
अब भन्छ त्यहाँ त दुइटा लिग भयो, दुइटा लिग भन्दाखेरि त प्लेयरहरू त एकदम बिजी भयो नि त होइन।
अनि
अहिले चाहिँ ग्रासरुटदेखि हरेक क्लबको आफ्नो एकाडेमी छ त्यहाँ, आफ्नै ग्राउन्ड छ, ग्राउन्डको त अब त्यहाँ अब के कुरा गर्ने।
त्यो त होम अवे नै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर सबै अब आइएसएलहरू त सबै होम अपै हो, I league भयो।
अनि हामी एकदम स्ट्रङ हो नि त खास फुटबलको कन्टेक्स्ट हेर्ने, हिस्ट्री हेर्ने भने त नेपाल खतरा हो नि त, तर अहिले आएर we have to face problems होइन।
हजुर
ठिकै छ, होप सम्बन्धित निकायले चाहिँ जसरी हाम्रो छिमेकी देश इन्डिया ग्रो भइरहेछ, भुटान ग्रो भइरहेछ,
होइन यस्तो छ, अब इन्डियाले मात्रै होइन, तपाईँको मालदिभ्सदेखि बङ्गलादेशको टिमले धरी अब उनीहरू अब हामी खेल्दाखेरि जहिले साथीहरू हुन्थ्यो होइन, अब टिममा गेममा पो ग्राउन्डमा पो अब एन्टी भयो होइन।
हो बङ्गलादेश या
तर एज अ बाहिर हामी भेट्दाखेरि चाहिँ तिमीहरूको नेपालसँग खेल्न एकदम गाह्रो गाह्रो हुन्छ भनेर भन्थ्यो कि उनीहरूले होइन, त्यस्तो हुन्थ्यो कि, अब त्यस्तो खालको कुरा हुन्थ्यो।
अनि
अब जस बिस्तारै अब अरू अरू टिमहरू चाहिँ उस भइरहेको छ, राम्रो भयो।
होइन अरू देशहरू यस्तो ग्रो भयो, अब हाम्रो देश चाहिँ जो चाहिँ अगाडि थियो फुटबलमा अहिले पछाडि छ होइन, हुन त धेरै कुरामा पछाडि छ, होप राम्रो होस्।
हजुर तपाईँलाई एउटा कुरा थाहा छ कि थाहा छैन होइन, सागर दाई क्याप्टेन हुने बेलामा ग्राम रोबर्टको पालोमा हो 2011-12तिर हाम्रो फिफा ऱ्याङ्किङ 136 कतिसम्म आएको थियो कि है त्यतिखेर, हामीलाई याद छ।
ए ओके,
त्यो ऱ्याङ्किङ कसरी भने हाम्रो चाहिँ अब एफसी क्वालिफाई नहुनुहरू होइन, वर्ल्ड कप क्वालिफाई नहुनु राम्रो भएर हाम्रो ऱ्याङ्किङ तल झरेको नि त। ऱ्याङ्किङ तल झऱ्यो भनेको त हाम्रो नेपाली फुटबल राम्रो भएको त्यही हो नि त, ग्रो हो।
ग्रो हुने भएको हो या
त्यो कुरा चाहिँ मलाई याद छ क्या, त्यतिखेर चाहिँ भएको थियो त्यो बेलामा चाहिँ।
two legends in one frame क्या यो चाहिँ, क्रिकेट फुटबल होइन। अहिले मैले अघि तपाईँलाई अफेयर भनेको थिएँ नि, फुटबल बुझेको मान्छे हुनुपर्छ क्या एन्फामा, क्रिकेट बुझेको मान्छे अहिले क्यानमा छ नि त, it's developing.
हजुर,
के छ भन्नुपर्ने?
अब पारसको कुरा गर्दा के हो भने होइन, उहाँ आफै पनि एउटा एकदमै राम्रो लिडरसिप भएको क्याप्टेन हो र के अरे क्रिकेटमा धेरै नै वर्षदेखि अब होइन, हामी चाहिँ लगभग स्टार्ट सुरु सुरु नै होला सायद जहाँसम्म लाग्छ। र त्यत्रो वर्ष अब क्याप्टेनसिप गरेर नेपाललाई जिताएर होइन, अनि अहिले त्यही फिल्ड भएर फेरि के अरे क्रिकेट सङ्घमा आएर उहाँले जुन तरिकाले काम गरिराख्नु भएको छ नि, I'm so happy के, किनभने उसले चाहिँ देखेछ नि त होइन, कति विदेशमा गएर खेलिरहेछ, कति कुराहरू चाहिँ अब एक्सपिरियन्स भइरहेको छ। त्यही कुरालाई चाहिँ हामीले चाहिँ जुन क्यानमा आएर उनले काम गरिरहेको छ नि त, अहिले आएर एनपिएल भयो होइन, ग्रान्ड होइन सक्सेस भयो नि त, त्यो त एकदमै प्राउड फिल गर्ने कुरा हो क्या।
हो नि, हो हो।
किन हामी स्पोर्ट्स लभर हो, हामी स्पोर्ट्समा लागिसकेपछि क्रिकेट फुटबल जुनै भयो भने पनि हामीले चाहिँ जुन लगानी गर्नुभन्दा पनि अब स्पोन्सर लिएर आएर जुन तरिकाले चाहिँ एउटा ग्रान्ड सक्सेस गर्यो नि, एकदम खुसी लाग्छ मलाई चाहिँ।
क्रिकेटमा जसरी बुझेको मान्छे अहिले आइ नै रहेछ, फुटबलमा पनि आइदियो राम्रो। मैले अस्ति अमन दाइसँग कुरा, दाइ तपाईँ पनि आउनु पऱ्यो दाइ, किन अमन दाइ पनि बुझ्नु भएको छ फुटबललाई होइन। अब नबुझेको मान्छेले चलाइराख्नुभन्दा त I think बुझेको मान्छे आइदियो बेटर हो क्या।
होइन यस्तो अब अलिकति फुटबल ब्याकग्राउन्ड भएको मान्छेहरू आयो भने चाहिँ एफएफमा जुन तरिकाले आएर काम गऱ्यो भने चाहिँ केही न केही राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ। किनभने हामी सबै फुटबल लभर हो होइन, हामी फुटबलमा के राम्रो गर्नुपर्छ भन्ने इच्छा छ, त्यही भएर।
हो नि, छ छ।